नमस्कार, स्टक आइडियाज युट्युब च्यानलमा यहाँलाई स्वागत गरेँ। आज अलिकति विलम्ब भयो विशेष कारणले। सो बजारसँग सम्बन्धित जानकारीहरू पनि खासै रहेनछन्। सरासर तपाईँहरूका जिज्ञासाहरूतर्फ लाग्छु, छोटो मिठो र जति सक्दो छिटो रेस्पोन्स गर्ने कोसिस गर्छु। सिवाइसिएलको वेबसाइटको रिपोर्ट इपिएस 25 छ तर नेगेटिभ देखाउँछ, किन होला? तपाईँले पुरानो रिपोर्ट हेर्नुभयो कि सर? है, एकचोटि राम्रोसँग चेक गर्नुहोस् त। क्वार्टर फर्स्टको रिपोर्टमा चाहिँ सिवाइसिएलको नेगेटिभ आएको छ, इपिएस माइनसमा आयो यसको है, त्यही भएर नै घटी पनि रहेछ। तर गत आर्थिक वर्षको फोर्थ क्वार्टरमा चाहिँ वितरण योग्य त्यो दिन सक्छ होइन। फर्स्ट क्वार्टर रिपोर्ट चाहिँ एकदम बिजोग तरिकाले बिगारेछ। अरू सबै कुरा राम्रो छ, फेरि नेटवर्थ राम्रो छ, एनपिएल पनि अलिकति बढेछ होइन, यसहरू सबै माइनस भएको छ। एडीमा पनि लामो समय साइडवेज चल्यो। ल एक हिसाबले यो लेभलबाट अलिकति डिस्ट्रिब्युसन पनि थियो, चलेको डिस्ट्रिब्युसन अझै थामिन सकेको छैन। यहाँनिर केही अकुमुलेसन भएको कि जस्तो देखिन्छ, तर अब हामी के हेर्नु पऱ्यो, अकुमुलेसन डिस्ट्रिब्युसनमा चाहिँ 356को लेभलबाट तल लाग्छ भने यसको डिस्ट्रिब्युसन फेरि सुरु भयो, राम्रो करेक्सनमा चाहिँ छ। अब यो रिपोर्टको कारणले यसलाई यहाँ टिकाउँछ कि टिकाउँदैन भन्ने कुरा चाहिँ चुनौतीपूर्ण। युएसएचइसी र एमएचएल अर एमएचएल भन्नुहुन्छ। ट्रेडरले एमएचएल नै हेरे पनि केही फरक पर्दैन, किन भन्दा यसको सप्लाई जम्मा 64 लाख किता हो अनि रिपोर्ट पनि फर्स्ट क्वार्टरमा पनि नराम्रो आएको छैन, 476 भनेपछि बढीमा 446तिर आउँछ होला। त्यतातिर आउँदाखेरि क्याच गरियो भने स्विङमा बहुत छिटो सम्भावना छु। युएसएचइसी फेरि फन्डामेन्टल राम्रो देखिएको छ, सो जुन लिनुभयो भने फरक चाहिँ पर्दैन। तर हजुरले चाहिँ सार्प ट्रेडको लागि एमएचएल युज गर्नुभए पनि हुन्छ। तत्कालीन टेक्निकल र फन्डामेन्टल अवस्था भने युएसएचइसीमा राम्रो देखिएको छ है। युएसएचइसीमा बाई सिग्नल स्टिल भ्यालिड थियो एमएसडीमा, हिजो चाहिँ केही सेलिङ आएको छ, स्टिल ट्रेन्ड लाइन टच गरेर 460 टच गरेर माथितिर जान सक्ने सम्भावना देखिन्छ। त्यसै गरी सर घटेको बेला आफूसँग भएको स्टक एभरेज गर्दा ठिक होला कि न्यू स्टक? यो त आफूसँग कुन छ भन्ने कुरामा भर पर्छ सर। तपाईँसँग भएको स्टकको सम्भाव्यता राम्रो छैन भने एभरेज गरिरहनु पनि उचित हुँदैन, नयाँ स्टक किन्नु राम्रो होला। सर नमस्ते, एएलबिएसएल अब के गर्ने होला भन्नुहुन्छ। यसले लाभांश जुन एउटा क्षमता थियो यसले धोका दियो है, आफ्नो क्षमता अनुसारको लाभांश नदिएर धोका दिएको छ। यो लेभलबाट एक अकुमुलेसन थियो, अब यो अकुमुलेसनको लाइन हेर्नुहोस्, डिस्ट्रिब्युसनतिर चल्न थाल्यो भने रिस्क हुन्छ। यो ट्रेन्ड लाइन हेर्नु होला, 966भन्दा तलतिर लाग्न थाल्यो भने चाहिँ यसमा करेक्सन हुनसक्छ है, तल आउन सक्छ। लगभग यसको करेक्सन भयो भने 850सम्म पनि झर्न सक्छ, किनभने एक्सपेक्टेसनभन्दा धेरै कम लाभांश दिएको छ, 9% बोनस सेयर छ होइन। त्यो मानेमा चाहिँ सचेत रहनु होला, यसको चाल हेर्दै गर्नुहोस् है। प्लेयरहरू चाहिँ यसमा छ, पहिलेदेखि अपरेट गर्ने एटेम्प गरे हो, प्लेयरहरूले चाहिँ आफू निस्किनैकै लागि पनि स्विङ दिन्छ भने तपाईँ त्यो मौका चाहिँ क्याच गर्नु होला है। बढ्यो भने चाहिँ लगभग 1065तिर पुग्न थाल्यो भने चाहिँ त्यो बेला तपाईँले निस्किनु नै पर्छ है। एसकेबिबिएल सिबिएल which is better भन्नुहुन्छ। अब एसकेबिबिएलको 14 दशमलव समथिङ चाहिँ यसको लाभांश आइसक्यो होइन। सिबिबिएलको पनि 25% दिन पाउने क्षमता पनि जति पनि छ, यसको पनि क्षमता पनि थियो, दिन पनि पाउँथ्यो, तर दिएन होइन। नदिइसकेपछि अब के गर्ने? एसकेबिबिएल घटिरहेको छ, 812सम्म आउन सक्छ है, यो आउन सक्छ 812-14। अनि सिबिबिएल हेर्नुहुन्छ भने 900 भनेपछि रेटको आधारमा त एसकेबिबिएल धेरै ठिक हो भन्ने लाग्छ है, रेट र फन्डामेन्टल राम्रै पनि छ। युएसएचसी बाईको लागि ओके छ, मैले भनिसकेँ, मजाले मिल्छ है। निफ्राको एनालाइसिस प्लिज भन्नुहुन्छ। निफ्रामा चाहिँ हजुर अहिले बाई गर्ने लेभलमा छ, 264 र 256का सपोर्टहरूमा बसेर बाई गर्दा हुन्छ है। बिएचसीको राइट सेयर न्युज पब्लिस भएको छ, बट कहिले हुने भन्ने अहिलेसम्म न्युज आएको छैन। यस्तो कन्डिसनमा सेयर सेल गर्दा ठिक हुन्छ कि? बिएचडिसीको राइट अब धेरै कम्पनी छ सर राइट आउने भन्ने, त्यस कारण राइटकै पछि लाग्नु त उचित हुँदैन होइन। तर 456तिर आइरहँदा लिन मिल्ने स्टक चाहिँ हो है। बिस्तारै यहाँबाट सुरु गर्नुभएको छ 456को लाइनतिरबाट। पार्सियलली बेच्ने भन्दा पनि किन्ने लेभलमा देख्छु मैले चाहिँ अब बिस्तारै है। एचइआई युएआइएलमा कुन थप्दा हुन्छ भन्नुहुन्छ। एचइआई र युएआइएल, एचइआई छ तपाईँको 484, युएआइएल छ हजुरको 445, 423मा युआइएल आउँछ भने यसलाई थप्ने, अनि गएर एचइआई चाहिँ यदि 460मा आउँछ भने यो थप्ने, जुन सपोर्टमा पहिला आउँछ त्यो थप्ने हो सर है। आरएनएलआईको एनालाइसिस भन्नुहुन्छ। आरएनएलआई अलिअलि मुभ देखाइरहेको स्टक छ होइन, लाइफ इन्सुरेन्समा अलिक बढी नै भोलाटाइल देखिन्छ, होल्ड गर्नुभयो हुन्छ। 460को स्टप लस हुन्छ, टार्गेट 506 हुन्छ है, पहिलो टार्गेट चाहिँ तत्कालको लागि। पिपिसिएलको कुरा गर्नुहुन्छ भने रिपोर्ट पनि राम्रै आयो, सप्लाई पनि खासै धेरै छैन है। पिपिसिएललाई तपाईँले 311तिर पाउनुभयो भने लिनुभयो हुन्छ, स्टप लस 310को राख्नुहोस्, स्टप लस हिट भयो भने 283सम्मको करेक्सन हुनसक्छ। इपिएस 2196को नेटवर्थ छ, 96.25 लाख युनिट मात्रै यसको सप्लाई हो, अनलक भइसक्यो कम्पनी, 14 दशमलव समथिङ मेगावाटको प्रोजेक्ट छ यसमा। ट्रेडको लागि ट्रेडरको रुचिमा पर्ने स्टक बन्न सक्छ यो। युएलएचसी सेल टार्गेट भन्नुहुन्छ, अप्पर लोहोरे खोला होइन, युएलएचसीको अहिले मुभ देखिएको छ होइन। स्टप लस हजुरले अब यो ट्रेन्ड लाइनभन्दा तल 445 बिलो लाग्यो भने सेल गर्नुपर्छ। अझ भन्नुपर्दा 454 बिलो नै बस्न थाल्यो भने पनि यसको ट्रेन्ड सकिन सक्छ होइन। त्यस कारण टार्गेट यता हेर्नुहोस् 487 र 510, 454 बिलो क्लोज भयो भने अलर्ट हुने, 444 बिलो लाग्न थाल्छ भने स्टप लस नै गर्ने, जुन चाहिँ इन्क्रिज भइरहेछ केही हुन्छ कि भन्ने आश गर्ने ठाउँ चाहिँ देखिएको छ है। अर्को यो एमइएचएल भन्नेमा पनि केही मुभ आउला जस्तो देखिएको थियो, हिजो पनि पोजिटिभ भएको रहेछ है। यसमा पनि हजुरले 413को स्टप लस राखेर जान मिल्छ। टार्गेट हजुरले राख्ने भनेको 455 र 487को हो। 20 लाख किता सप्लाई 2026को 8 महिना 20 तारिकमा यसको अनलक छ। फर्स्ट क्वार्टर रिपोर्ट चाहिँ अपडेट भएको रहेनछ है। यही छ यो स्टक वाच लिस्टको रूपमा। नमस्कार सर, नमस्ते। सिआइटी भन्नुहुन्छ, सिआइटीको इन्भेस्टर साथीहरूको लागि हो सिआइटी चाहिँ है, सिआइटी इन्भेस्टर साथीहरूको लागि हो। इन्भेस्टर साथीहरूले चाहिँ 1801को स्टप लस राखेर अब इन्भेस्ट गर्न सुरु गर्नुभएको छ, अथवा ब्रेकडाउन हुन्छ भने पनि तपाईँले लगभग 1700को लाइनमा फेरि थप्छु भन्ने हिसाबले जति घट्दै जाँदा थप्दै जाने प्लानिङका साथ इन्भेस्ट गर्न मिल्ने लेभलतिर यो मजाले छ है। माछापुच्छ्रे ब्याङ्क 200को लाइनतिर आयो भने बाई गर्न मिल्छ भन्ने कुरा हो मेरो त है। माछापुच्छ्रे ब्याङ्क मजाले मिल्छ, सेटअपहरू पोजिटिभ बन्दैछ, 205सम्म टच गर्ला, आत्तिनु पर्दैन, 200, 203 बढीमा 203सम्म झर्न सक्ने देख्छु मैले। अब एकदम बाई जोनमै छ सर है, बिस्तारै लिने बेला। आरएनएलमा केही हुन खोजेको हो कि यस्तै देखिन्छ, एउटा मुभ आउन खोजेको हो कि जस्तो देख्छु म। एसडिएल भर्सेस एचडिएल, सागर डिस्टिल कुन बाई गर्दा ठिक हुन्छ भन्नुहुन्छ। अहिले चाहिँ अब एसडिएल पनि पर्खिनुपर्छ, अनि गएर एसडिएल सागर डिस्टिलरीको चाहिँ यसको सागरै छ क्यारे होइन, SAGAR सागरको कुरा गर्नुहुन्छ भने सर्किट लेभलमा कारोबार भइरहेछ, अब अहिले किन्न पनि पाएको छैन, यसको रिपोर्टै छैन, इपिएस कति हो के हो कसो हो केही नेसो छैन होइन, ठ्याक्कै भन्न कम्पेयर गर्नु चाहिँ गाह्रो छ मित्र है। माउन्टेन एनर्जी 635, एमडिबी 575को बाई छ, लङ टर्म मजाले राख्न मिल्छ नि यस्तो स्टक, के टेन्सन लिनुहुन्छ है। बन्दीपुर 1000सम्म जान्छ कि जस्तो लागेको छ है सर है। Sir ILI, Nepal bank limited, GBPL, Prabhu, GLH, एनएचबिसीमा कुन लङ टर्मको लागि भन्नुहुन्छ? आइएलआई मजाले राख्न मिल्यो, गएर हजुरको नेपाल ब्याङ्क लिमिटेड राख्न मिल्यो, जिबिपिएल पनि यो लेभलमा राख्न मिल्यो, प्रभु यो तपाईँसँग भएको अहिले सबै कम्पनी अहिले होल्ड गर्न मिल्छ। त्यसमध्ये लङ टर्म नराख्नुपर्ने स्टक चाहिँ एनएचपिसी मात्रै देख्छु, यो जिएलएच मिड टर्म, अरू चाहिँ लङ टर्म पनि राख्न मिल्ने स्टक हो भन्ने लाग्छ है सर। एसआरएलआई थप्दा हुन्छ भन्नुभएको छ, हुन्छ सर है। एसआइएफसीबाट सिफ्ट भएर इबिएलमा गर्दा कसो होला भन्नुहुन्छ। अब एसआइएफसी फाइनेन्सतिरको राम्रै कम्पनी हो होइन, त्यो मानेमा फाइनेन्सबाट फेरि बेस्टमा एसआइएफसी नै छ, फरक सेक्टर कम्पेयर गर्न मिल्दैन भन्ने मेरो कुरा हो होइन। एभरेस्ट ब्याङ्कलाई मैले नराम्रो पनि भन्न मिलेन, फाइनेन्स सेक्टरमा एसआइएफसी अहिले सबैभन्दा बेस्ट देखिएको छ। त्यो मानेमा अब तपाईँ पोर्टफोलियो डाइभर्सिफाई गर्न खोज्नुभएको हो कि अथवा के हो खास प्लान चाहिँ बुझ्न सकिएन होइन। अब इन्भेस्टतिर जान थाल्नुभएको भने तपाईँको चाहिँ चोइस ठिकै हो। युएसएचसिसीको कुरा मैले गरिसकेँ। एचआरएल बाई गर्दा कस्तो होला भन्नु, एचआरएलको सपोर्ट आउँदैछ है, एचआरएल अब सपोर्टतिर आउँदैछ, लिन मिल्ने लेभलतिर लगभग 760-62तिर आइरहँदा हामीले बाई गर्न मिल्छ। एनटिसीबाट माउन्ट सिफ्ट गर्दा हुन्छ सर। आइजिआईको भन्नुहुन्छ, पर्खिनुपर्छ जस्तो लाग्छ आइजिआईमा।
आइजिआईको कुरा गर्नुहुन्छ भने लगभग हजुरले 392 देखि लिएर 365को लेभलतिर आइरहँदा बाई गर्नु होला है त। पिपिसिएल होल्डमा छु के गर्ने भन्नुहुन्छ, होल्ड गर्दा नै ठिक होला भन्ने लाग्छ। युएलएससी हेरियो, मान्डु के गर्दा होला भन्नुहुन्छ। मान्डु अनलक डेट पनि हेरौँ है, यसको 778, मुभ खासै राम्रो छैन। यता 1 करोड किता, यहाँ ख्याल गर्नुहोस् है, एक प्रमोटरको 1 करोड किता र 2 लाख किता चाहिँ नि लोकलको गरेर 1 करोड 20 लाख अनि प्लस 2 लाख यता भनेपछि 22 लाख प्लस भनेपछि यो एकदम कम सप्लाईवाला स्टक बन्नेवाला छैन। यो फोर्थ क्वार्टरमा रिपोर्टरले बिगारेको थियो, फर्स्ट क्वार्टर कस्तो आउँछ। अनलक अगाडि त तपाईँ जसरी पनि निस्किनुपर्छ होइन। अहिले चाहिँ सपोर्टमा छ, यो सपोर्टसम्म वेट गर्नु न। 767लाई रेस्पेक्ट गर्दासम्म होल्ड गर्नुहोस् भन्छु, त्यसलाई रेस्पेक्ट गरेन भने चाहिँ निस्किनु होला है। एसएचपिसी बाइङ पोइन्ट्स भन्नुहुन्छ, एसएचपिसीले जे होस् राम्रो करेक्सन दियो है अहिले चाहिँ। एसएचपिसी अब बाईको लागि 474तिर हामी बाई गर्न मिल्छ है, 474तिर बाई गर्न मिल्छ, कम्पनी राम्रै हो 474को लागि हेर्नुहोस् है। पिपिसिएल जिएलएचमा कुन किन्दा हुन्छ भन्नुहुन्छ, दुवैको आफ्नो ठाउँमा इम्पोर्टेन्स छ होइन। टेक्निकल्ली हेरौँ है त, जिएलएच 240 है सपोर्ट, अनि पिपिसिएल 211, जुन पहिला सपोर्टमा आउँछ त्यही लिनुहोस् न है। Thank you भन्नुहुन्छ, धन्यवाद हजुरलाई पनि। नमस्कार सर, एचएचएल भनिदिनुहोस् भन्नुहुन्छ। एचएचएल पनि सप्लाई कमै छ यसको, एकदम धेरै त होइन है। हिमालयन हाइड्रो पावर 200 308 10तिर आयो भने त नछोड्नु नै होला होइन। रिपोर्ट चाहिँ आएको रहेनछ, देखाएन, यसमा आएको पनि हुनसक्छ है, यसमा अपडेटेड छैन। 1 करोड 9 लाख किता हो होइन। हजुरले चाहिँ 310तिर आइरहँदा लिनुपर्ने हुन्छ भने 360तिर गयो भने प्रफिट बुकको लागि हेर्नु होला पार्सियल्ली। नमस्कार गुरु भन्नुहुन्छ, धन्यवाद हजुरलाई। सिआइडी सेल गरेर एसएमबी बाई गर्दा हुन्छ भन्छु है मैले चाहिँ। एसएडिबिएल थप्दा होला भन्नुहुन्छ, एसएडिबिएलको 10% लाभांश आयो होइन, हुन्छ 380तिर तपाईँ। तर मलाई एउटा अचम्म कुरा के लागेछ भने यसको एनपिएल 5% भन्दा बढी थियो, यसले लाभांश घोषणा गरेको छ है। खासमा ब्याङ्क तथा वित्तीय संस्थाले ब्याङ्क तथा वित्तीय संस्था भने ब्याङ्क, कमर्सियल ब्याङ्क र विकास ब्याङ्कमा चाहिँ विकास ब्याङ्कलाई त्यो रुल्स रहेनछ कि किन हो, कमर्सियल ब्याङ्कमा त पाउँदैन भन्ने कुरा छ। 5% भन्दा बढी एनपिएल भएको केसमा चाहिँ यसको चाहिँ बढी नै थियो छ भनौँ न, फोर्थ क्वार्टरमा 5.64 छ हेर्नु न, र पनि लाभांश दियो चाहिँ अलिक कन्फ्युजन भइरहेको छु म। थप्न मिल्छ सर है 380तिर बसेर। सर thank you भन्नुहुन्छ, नमस्ते एन्ड thank you हजुरलाई पनि। सानीमा ब्याङ्कले डुबायो सर, कहिले बाई गर्दा हुन्छ? डुबाएको कसरी छ र हजुरलाई? मैले त निसन्देह रूपमा हजुरमाझ के भनेको थिएँ भन्दाखेरि एकचोटि सेल आउट गर्नुहोस्, 300तिर किन्ने मौका दिन्छ भनेको थिएँ, दियो त होइन आखिरमा त 200 300 294तिर अब हामी बिस्तारै लिन सक्छौँ है। सानीमा ब्याङ्क बाई जोनमा आयो। एनआइसी पनि कतिमा आयो? एनआइसी एसिया 308मा आयो ल है। एनआइसी एसिया पनि 308मा आयो, सपोर्ट 306सम्म चाहिँ छ ल, अल टाइम लोमा छ एनआइसी एसिया चाहिँ। एसआरएलआई भन्नुहुन्छ, एसआरएलआईको कुरा त भइसक्यो होइन र। एसआरएलआईको कुरा गर्नुहुन्छ भने ठिकै छ त, not bad है। 363 आयो भने थप्नु होला, अनि 400 भन्दा माथितिर लाग्यो 410तिर पुग्यो भने पार्सियली सेल आउट गर्नु होला। अहिले मिड रेन्जमा छ, नन ट्रेडिङ जोन भन्छ यसलाई। सर नबिल बाई गर्दा हुन्छ भन्ने खालको कुरो आयो, नबिल हेरौँ है, NABIL Nabil एकदम राम्रो सपोर्टमा आएको छ, नबिल लिन मिल्छ भन्ने लाग्छ है सर। यसले लाभांश घोषणा नै गरेन कि यसले कति गर्छ भन्ने नै थाहा भएन, लिन चाहिँ मिल्छ। सानीमा जिआइसीको बाई जोन भन्नु, एसजिआइसी 340 जतिको लेभलतिरबाट सुरु गर्नुहोस् यसलाई है। वरुणको एनालाइसिस भन्नुहुन्छ, वरुण वरुण चाहिँ सेल नै हो सर है, किन्नको लागि अहिले पर्खिनुपर्छ, सेल नै हो वरुण। एसएफसिएल मर्जरमा जाँदै गरेको कम्पनी होइन, एसएससिएल र पोखरा फाइनेन्समा चाहिँ सकेसम्म नगएको राम्रो भन्छु अहिले तत्काललाई। 373मा सपोर्ट छ, नन ट्रेडिङ स्टप लस हिट भएको छ है। एसएचएसी बाई गर्न मिल्छ। युएलएचसी बाई गर्दा कस्तो होला भन्नुहुन्छ, छ भनिसकेँ। जेबिएलबीको गुड न्युज आउन सक्ने सम्भावना भन्नुभएको छ, त्यो छ है। 25% दिन्छ कि भन्ने लागेको छ। म ठुलो होपफुल भएर बसेको छु यसमा है। म मेरो चाहिँ इन्भेस्टवाला स्टक हो, म यसमा इन्भेस्ट गरिरहेको हुन्छु। घट्न मानेको छैन है, आएछ भने पनि ठिक छ, आएन भने पनि मेरो त 1100-1200को छ है। म चित्त बुझाउने हो, यो लङ टर्म इन्भेस्ट हो, कम्पाउन्डिङ ग्रोथ राम्रो भइरहेछ यसमा मेरो। कुनै कुनै स्टक चाहिँ म प्रायः नबेच्ने तरिकाले पनि किनिरहेको हुन्छु। युएसएचइसी 773 आइ नै हालेछ, गुड न्युज भनेको गजब है। युएसएचइसी बाई छ भन्नुहुन्छ 773को, अझै पनि बाई गर्न मिल्छ र होल्ड गर्दा हुन्छ भन्ने लाग्छ। सपोर्ट मैले अघि भने, सपोर्टतिर आए थप्दा हुन्छ। इपिसीको बारेमा भन्नुहुन्छ, इपिएस चाहिँ बवाल निकाल्छ यसले होइन जहिले पनि, तर अहिले ट्रेन्ड चाहिँ छैन है। बाईको लागि हो भने तपाईँ 308तिर वेट गर्नुहोस्, त्यसलाई ब्रेकडाउन हुन्छ भने चाहिँ पर्खिनुपर्छ। बाई गरिसक्नु भएको छ भने 308 बिलो लाइन स्टप लस गर्नु होला होइन, अनि यता 350तिर गइरहँदा सेल साइड हेर्नु होला। त्यसपछि यदि 308को सपोर्ट भत्कियो भने तपाईँ हामीले किन्ने लेभल भनेको 273 हो है त। शिवश्रीको बारेमा भन्नुहुन्छ, शिवश्री एकदम प्यासिभ स्टक, अब यो खासै चलेको पनि छैन। 161देखि लिएर 156सम्म झर्न सक्छ है यो, अनि बल्ल लिने बारेमा सोच्नु होला। नेटवर्थ जम्मा 12, इपिएस चाहिँ अब के भन्ने यस्तो स्टकलाई यार। उत्पादन सुरु गरिसकेपछि कसरी कम्पनी यस्तो लन्जु पन्जु बन्न सक्छ भन्ने मलाई अचम्म लाग्छ कि। आरम्भ चौतारीको एनालाइसिस भन्नुहुन्छ, एसिएलबिएसएल आरम्भ चौतारी 950तिर आयो भने ट्याक्क पार्नु होला है। अब बाईको लागि हेर्ने लेभलतिर आइसकेको छ आरम्भ चौतारी। सानीमा जेसी एचआइडिसीले के गर्दा होला भन्नुहुन्छ, एसजिआइसी सानीमा जिआइसीको त मैले कुरा गरेँ होइन। एचआइडिसीले बाईको लागि हेर्ने लेभलमा आइपुगेछ र अब एचपिपिएल बढ्ला त भन्नुहुन्छ, एचपिपिएल त भोलाटाइल स्टक हो होइन, बेला बेला मुभ दिइरहेछ त। ओहो अहिले चाहिँ अलिकति बढ्ला जस्तो छ अझै पनि। 509तिर एकचोटि पहिलो हेर्नुपर्ने लेभल, त्योभन्दा माथि चाहिँ तपाईँको 560तिर पुग्छ भने अझ राम्रो है। यो सब सेल साइड हेर्नु होला, 500 त डिस्ट्रिब्युसन देखिएको रहेछ। अनि 480 भन्दा तल तल बस्न थाल्यो भने चाहिँ कमजोर भयो भनेर बुझ्नु है ट्रेन्ड चाहिँ, अथवा यो ट्रेन्ड लाइन भत्कियो 474को भने चाहिँ निस्किनुपर्छ। एचएलको स्टप लस हिट भएको हो भन्नुहुन्छ। एएचएलको अझै त भएको छैन नि सर, अझै भएको छैन। के साह्रो एडीमा अकुमुलेसन देखिरहेको हो यो एएचएलमा? कुनै कुनै स्टकमा त यस्तै अकुमुलेसन देखिएर ल भयो भनेर गयो अनि त्यसपछि ठ्याक्कै डिस्ट्रिब्युसन सुरु हुन्छ है। त्यस्तो पनि भेटाएँ मैले एक दुईवटा स्टक। किन यस्तो हुन्छ भन्दाखेरि अब बजार घटिरहेको छ, बढ्न मानिरहेको छैन नि त, सिचुएसनले त्यो बनाएको हो कि एटेम्प गर्छन् गर्छन् गर्छन्, नसकेपछि अनि छोडिदिन्छन् कि, खास त्यो भएको हुनसक्छ। अहिले चाहिँ स्टप लस हिट भएको छैन है। जिसिआइएल ठिकै छ है, जिसिआइएल चाहिँ ठिकै छ, तलै छ अझै, 400को नियर बाई गर्न पनि मिल्यो। 470को पहिलो टार्गेट हुन्छ। I think very soon त्यो एचिभ हुनेवाला छ है। ट्रेन लाइनमा एकदम रेस्पेक्ट गरिरहेछ, एउटा मुभ दिन्छ कि जस्तो लागेको छ जिसिआइएलले। प्रभु ब्याङ्कको 4% क्षमता छ सर, खै दिन्छ कि नै हेरौँ अब। एनआइसी एसिया लघुवित्त भनिदिनुहोस् न भन्नुहुन्छ, सबैभन्दा सस्तो है यो एनआइसिएल बिएसएल। एनआइसी एसिया लघुवित्त 550 भनेपछि तपाईँको लगभग यहाँ 530सम्म झर्न सक्छ, त्यो बेला लिन मिल्छ। 580को पहिलो टार्गेट हुन्छ है। अनि भगवतीको बारेमा भनिदिनुहोस्, बिजिडब्ल्युटी भन्नुहुन्छ। बिजिडब्ल्युटी भगवतीको अहिले त राम्रै छ त है। अनलक डेट हेर्नुहोस् त, 26को 8 भनेपछि अझै नातिनुहोस्, सपोर्ट 1मा आइपुग्यो 750, सपोर्ट 2 भनेको 711 छ। यी लेभलहरूमा बाई गर्न चाहिँ मिल्छ र 711 भन्दा पनि तल लाग्यो भने चाहिँ स्टप लस गर्नुपर्छ है त। 1-2 वर्षको लागि सबै सेक्टरबाट दुई दुईवटा स्टक भनिदिनुहोस् न भन्नुहुन्छ। 1-2 वर्षको लागि अदर्सबाट सुरु गरौँ।
तपाईँ 1-2 वर्षको लागि अदर्सबाट लिन मिल्ने चारलाई करेक्सनबाट हेर्नु होला। त्यसपछि गएर होटलबाट त त्यस्तो छैन, केही करेक्सनै भएको, तर 800तिर आउँदा सिजिएसलाई हेर्नु होला। म्यानुफ्याक्चरबाट हजुर शिवमलाई हेर्नुभयो हुन्छ। कहाँसम्म ट्रेडिङ सेक्टरबाट जानु परेन। लाइफ इन्सुरेन्सबाट आरएनएलाई जानुभए पनि भयो। सिएलआई एलआइसिएल पनि राम्रो छ, यो टाइपको धेरै महँगोमा पनि नजानु। अनि म्युचुअल फन्ड छोडौँ, ब्याङ्किङ सेक्टरबाट स्ट्यान्डर्ड चार्टर जानुभयो भयो, सस्तो ठिकैको कम्पनी एनबिएल अथवा सानिमा त्यस्तो कम्पनीमा जानुहोस्। इन्भेस्टमेन्टबाट निफ्रा या एचआइडिसिएल मध्ये एउटा लिनु। माइक्रो फाइनेन्सबाट चाहिँ डिटिबिएल ठिक हुन्छ कि जस्तो लागेको छ है मलाई। एकदम सप्लाई हाई भएको पनि होइन, एकदम कम पनि होइन, रिपोर्ट एकदम राम्रो निकाल्छ र हरेक वर्ष लाभ हुन्छ। एसकेबिबिएल डिटिबिएल टाइपको हेर्नु पऱ्यो हजुरले त, अनि इन्भेस्टरहरूले पनि त त्यस्तो हेर्नु पऱ्यो। हाइड्रोमा अहिले रेट पनि ठिकमा आएको छ। सिएचसिएल हेर्नुभयो राम्रो होला कि। नन लाइफको कुरा गर्नुहुन्छ भने एसजिआइसी, विकास ब्याङ्कमा एमडिबी वा कामना सेवा, फाइनेन्सबाट एसआइएफसी वा एमपिएफएल, एसआइएफसी, एमपिएफएल, आइसिएफसी वा एमएफआइएल, यो चारवटा मध्ये एउटा। लगातार दिनेमा चाहिँ एमएफआइएल र आइसिएफसी देखिएका छन् है। लाभांश लगभग हरेक वर्ष धेर थोर दिएकै छन्, जस्तै विषम परिस्थितिमा पनि है त। कतिमा सेल, रेड क्यान्डल बन्यो कि सेल हो कि सर यिनीहरूमा त? लङ टर्मको लागि माइक्रो फाइनेन्सबाट एसकेबिबिएल, सिबिबिएल, जेबिएलबी, डिटिबिएल जस्तो कम्पनी हेर्नुहोस् सर है। लङ टर्मलाई सानिमा ब्याङ्क बाई पोइन्टमा आइपुग्यो सर। एनआइसीको अब बाई गर्न मिल्ने लेभलमा छ। सेयर अब बढ्न बन्द गरे छ, 7 गते बन्द हुन्छ। एसआइएफसीको बारेमा मैले भनिसकेँ। एमएचएलमा के फन्डा कन्टिन्यू अकुमुलेसन देखिन्छ त भन्नुहुन्छ। एमइएचएलमा चाहिँ हजुरको ट्रेडरहरू आउन खोजिरहेको जस्तो देखिन्छ। 488सम्म पुऱ्याउन सक्छन् है। स्टप लस चाहिँ राख्नु होला, 414 बिलो चाहिँ स्टप लस गर्ने गरी जान्छ है। सर्ट टर्म वाचलिस्ट एउटा एमइएचएलै भयो है। अनि युएसएचसी होइन, एमएचएल, केएमसिडिबी, एसिएल, बिएसएल, सम्पदा यस्तो खालको स्टकमा चाहिँ हामी सर्ट टर्मको लागि छ अहिले। भिएलसिएल टमर छ, तमरलाई भिएलसिएलमा थप्दा हुन्छ भन्नुहुन्छ। भिएलसिएल रिपोर्ट कुर्ने कि सर? है रिपोर्ट आएको छ, तमरको त राम्रो आएको छ, रिपोर्ट हेरेर मात्रै विचार गर्नु होला सर है। रिपोर्ट बिग्रियो भने फेरि ज्याउ हुन्छ। फुल एनालाइसिस, एकेजिसिएलको फुल एनालाइसिस भन्नुहुन्छ। Thank you sir, यो राम्रोसँग जानुहुन्छ र सधैँ वेटिङमा बसेका हुन्छौँ भन्नुहुन्छ। Thank you so much. एकेजेसिएलको कुरा गर्नुहुन्छ भने एकेजेसिएल तपाईँको लगभग 179सम्म झर्न सक्छ र बढीमा 173सम्म है। अहिले चाहिँ बाई गर्ने बेला होइन, अझै पर्खिनुपर्छ। कि भने ब्रेकआउट कुर्नुहोस् है, बोलिङ्गरको मिडल ब्यान्ड ब्रेकआउट कुर्नुहोस्, कि भने सपोर्टमा आउन दिनुहोस् भन्ने लाग्छ है त। र यसरी हरेक सेक्टरका केही वाचलिस्ट सहित आज प्रस्तुत भइयो होइन। सबै जिज्ञासा समेटेको छु आजको भिडियो अहिले गर्नुभएका। भोलिको लागि फेरि कुनै जिज्ञासा भए कमेन्ट गर्नुहोला है। बजारको हिजोको नेप्से अपडेट त मैले फेसबुकमा युट्युबमा दिइसकेको छु होइन। हस् त, ओजेल पर्छु, यहाँको दिन शुभ रहोस्। नमस्कार, शुभ दिन।